सरकारी वार्ता टोली हाम्रो उच्चस्तरीय राजनीतिक संवाद समितिका संयोजक माननीय कानुन मन्त्री अनिल सिन्हाज्यूले यहाँहरूलाई कुराहरू राखि नै हाल्नु भएको छ। आज हामीले खास गरेर प्रमुख राजनैतिक दलहरूसँग सरकारी वार्ता टोलीले अहिले भेटघाटहरू गरिरहेको छ। केही समय अगाडि हामीले नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा गएर त्यहाँको पदाधिकारीज्यूहरूसँग निर्वाचनकै सेरोफेरोमा कुराकानीहरू गऱ्यौँ। त्यस्तै अहिले हामी नेकपा एमालेको पार्टी कार्यालयमा आएर नेकपा एमालेका पदाधिकारीज्यूहरूसँग कुराकानी गऱ्यौँ र खास गरेर फागुन 21मा जुन निर्वाचनको मिति तोकिएको छ, यो निर्वाचनको मिति तोकिएको सन्दर्भमा सरकारको तर्फबाट सम्पूर्ण तयारीहरू आफ्नो हिसाबले अगाडि बढाइरहेको, निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षा निकायले पनि उच्च मनोबलका साथ काम गरिरहेको र निर्वाचनको वातावरण बनिरहेको परिप्रेक्ष्यमा नेकपा एमालेको तर्फबाट जुन निर्वाचनमा उहाँहरूले चाहिँ भाग लिने भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपमा त भन्दै आउनुभएको थियो, त्यसमा उहाँहरूले आज अलिकति खुलेर कुराहरू हामी दुवै पक्षबीच भएको छ। त्यसमा के भएको छ भन्दाखेरि नेकपा एमालेको तर्फबाट उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुराहरू चाहिँ नि नेकपा एमालेको महासचिवज्यूको तर्फबाट स्पष्ट रूपमा आएको छ र सरकारको तर्फबाट हामीले उहाँहरूलाई चाहिँ नि निर्वाचनको लागि स्वतन्त्र, भयरहित र धाँधली रहित ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउँछ। चुनाव प्रचार प्रसारको लागि, चुनावी अभियानमा अगाडि बढ्नको लागि कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो भन्ने सन्देश चाहिँ तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत हामी सरकारको तर्फबाट दिन चाहन्छौँ।